दर्शकवृन्द नमस्कार, म देवराज भुसाल। मेरो यो च्यानलमा आज तपाईहरुलाई अढैया शनिको प्रभाव बारे थोरै कुराहरू गर्न गइरहेको छु। के कसो छ सुनेर प्रतिक्रिया दिनुहोला। तपाईहरुको राशि परेको छ भने यहाँ उल्लेखित उपायहरू, यहाँ गरिएका चर्चाहरूको बारेमा थोरै मनन गरेर अगाडि बढ्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। तपाईहरुले फेसबुकतिर, युट्युबतिर अन्य ज्योतिष मित्रहरूले पनि धेरै यसको बारेमा चर्चाहरू गर्नुभएको छ, सुन्नु भएको छ होला, अवगत नै हुनुहुन्छ होला। तथापि मेरो यो आफ्नो च्यानलमा पनि यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। मैले यो भिडियो तयार पार्दाको बखतमा अहिले तपाईँको कर्कट राशि र वृश्चिक राशिलाई अढैया शनिको प्रभाव छ। तपाईँको 81 साल चैत्र 17 गतेबाट दृश्य सिद्धान्त अनुसार तपाईँको शनिको गोचर कुम्भ राशिबाट मीन राशिमा जाँदैछ। जब चैत्रको 17 गते तपाईँको कुम्भ राशिबाट मीनमा शनिको गोचर छ, त्यो 2.5 वर्षसम्म मीन राशिमा शनि विराजमान रहने हुँदा कर्कट राशिलाई भएको अढैया र वृश्चिक राशिलाई रहिरहेको अढैया छोडिनेछ र त्यो जानेछ क्रमशः सिंह राशि र धनु राशिमा। त्यसो हुँदा कर्कट राशि हुनुभएका साथीहरू, वृश्चिक राशि हुनुभएका साथीहरू जो जति हुनुहुन्छ धेरै थोरै उतार चढावबाट निश्चय हिँड्नुभयो होला। अब तपाईँहरूको यी दिन क्रमशः जाँदैछ। चैत्र 17 गते पछाडि यो सिंह राशि र धनु राशिलाई हुनेछ। सिंह राशिका जातकहरूलाई आफ्नो राशिबाट आठौँमा शनिको गोचर र धनु राशि हुने जातकहरूलाई आफ्नो राशिबाट चौथोमा शनिको गोचर। अढैया किन भनिन्छ भन्दा यो शनि तपाईँको 2.5 वर्षसम्म एउटै राशिमा बस्ने हुँदा अथवा विशेष गरी मीन राशिमा अहिले अब बस्न जाने हुँदा 2.5 वर्षको पिरियड रहने हुँदा यसलाई अढैया शनि भनेर व्याख्या गरिन्छ, जानिन्छ। तपाईँको अढैया शनिले धेरै थोरै उतार चढाव लिएर आउँछ भन्ने मान्यता छ। सबैको कुण्डलीमा शनि योगकारक हुन्छ, राम्रै स्थितिमा हुन्छ भन्ने छैन। तपाईँको शनि राम्रै स्थितिमा कुण्डलीमा बनेको छ भने त साढे सातीका पिरियडमा अथवा तपाईँको अढैया शनिका यो अवस्थाहरूमा पनि धेरै थोरै शुभता दिन्छ। तथापि शनि ग्रह भनेको क्रूर ग्रहको मान्यता हो, एउटा पापी ग्रहको मान्यता हो, जुन स्वाभाविक हिसाबले प्राप्त गर्नुपर्ने हो त्यसमा चाहिँ केही न केही विलम्ब, थोरै बाधा चाहिँ बेहोर्नै पर्ने हुन्छ। अझ तपाईँको शनि अलिक खराब स्थितिमा बस्नेहरूको लागि त यसले धेरै अलिक कठिनाइहरू, चुनौतीहरू लिएर आएर जान्छ भन्ने मान्यता छ। त्यसो हुँदा यदि तपाईँ सिंह राशि र धनु राशिमा पर्नु भएको छ र तपाईँ अढैया शनिको प्रभावमा अब तपाईँ जाँदै हुनुहुन्छ भने अनावश्यक रूपमा भयभीत हुने गरी चाहिँ यसलाई नलिनु होला। तपाईँ जति भयभीत हुनुहुन्छ, जति डराउनुहुन्छ, त्यो चिजले त्यति नोक्सानी र बेफाइदा गरिदिन्छ। त्यो कुरो चाहिँ बुझ्नु होला। शनि भनेको कर्मको कारक हो, यसरी बुझिदिनु। तपाईँले जानेर नजानेर अगाडि केही गल्तीहरू गरिदिनु भएको छ अथवा प्रारब्ध कर्म भन्छौँ हामी, अघिल्लै जन्ममा पनि जानेर नजानेर केही गल्तीहरू, कमी कमजोरीहरू भएको छ भने त्यसको फल चाहिँ अब हामीले यो अढैया शनिको बेलामा, साढे सातीको बेलामा भोग्नुपर्छ भन्ने ज्योतिषीय मान्यता हो। जे जति कुकर्महरू भन्छौँ नि हामी, सबै जानेरै मात्र पापै गर्छु भनेर मात्रै गरिने अवस्थाहरू पनि हुँदैन, अन्जानमा पनि केही न केही कुराहरू हुन्छन्। यदि थोरै मात्रा तपाईँको बिग्रिएको छ, थोरै अलिकति अशुभ कर्महरू छन् भने त शनिले अनावश्यक त्यति दुःख झन्झट दिँदैन, थोरै नै बाधा हो। यदि तपाईँको कुकर्महरू, अलिकति खराब कर्महरू बढी मात्रामा भएको छ भने यसले त्यही हिसाब किताबमा तपाईँलाई दण्ड सजाय धेरै जान्छ भन्ने मान्यता छ। त्यसो हुँदा मुख्य बुझ्नुपर्ने कुराहरू तपाईँ हामीले गरेका कर्महरू सात्विक छन् कि राम्रो भावनाले गरिएका छन् कि अलिकति कर्ममा थोरै विचलनहरू भएका छन्, त्यो कुरो मुख्यतया बुझ्नु पर्यो। तपाईँको अढैया शनिको प्रभावमा रहँदाखेरि आफ्नो कर्मलाई शुद्ध बनाउन खोज्नुहोला, कोसिस गर्नुहोला। तपाईँले यो अढैया शनिको समयमा अस्वाभाविक रूपमा महत्त्वाकांक्षाहरू लिने, धेरै धेरै नयाँ नयाँ योजनाहरू बनाउने, धेरै मैले धन आर्जन गर्छु भन्ने, धेरै ख्याति आर्जन गर्छु भन्ने हिसाबले लिने भन्दा नि अगाडि गरिरहेका कर्महरूलाई त्यसैलाई निरन्तरता दिने, त्यसै मध्येबाट राम्रो कसरी गर्न सकिन्छ भन्ने तरिकाले लिँदाखेरि अलि उत्तम हुन्छ भन्ने जानकारी पनि दिन चाहन्छु। तपाईँको अढैया शनिको प्रभावले सबैभन्दा बढी अप्ठ्यारो पारिदिने भनेको तपाईँको अलिकति घर गृहस्थ जीवनमा अथवा बिमारीका अवस्थाहरू आइदिन सक्छ, बसेको वासस्थानहरू छोड्न पर्ने अवस्थाहरू आइदिन सक्छ। विशेष गरी तपाईँहरू सवारी साधनहरू चलाउनुहुन्छ भने सवारी साधनसँग सम्बन्धित कुराहरूमा होसियारी पुर्याइदिनु होला। यसको खरिद बिक्रीहरू पनि बढिदिन सक्छ यो बेलामा, अथवा यसको जुन चलाएर जुन यात्राहरू गरिरहनुहुन्छ, आफूले ड्राइभ गर्नुहुन्छ भने पनि अलिक विशेष सतर्कता चाहिँ अप्नाइदिनु होला। अनावश्यक दुःख झन्झट है, अरूलाई अलिकति त्यही अनुसार तपाईँले अरूलाई अलिकति अप्ठ्यारोमा पार्छु, मैले अलिकति गेन गर्छु भन्ने हिसाब किताबले सोच्नु भएको छ भने यो सोचाइलाई कम गरिदिनु होला। किनकि तपाईँको कर्म जति शुद्ध हुन्छ शनिको आशीर्वाद त्यही हिसाबले पाइन्छ भन्ने मान्यता हो। त्यसो हुँदा अब तपाईँको अब अहिलेको जन्मको कुराहरू त अब हामीले आफूले कति कन्ट्रोल गर्ने भन्ने कुराहरू रहे, कन्ट्रोल गरेरै हिँड्छौँ। तथापि जानेर नजाने अघिल्लो जन्ममा हामीले के कसो कर्महरू गर्यौँ हामीलाई अवगत हुने कुराहरू पनि भएन, जानकारी हुने कुराहरू पनि भएन। अब त्यो अनुसारको पनि फल यो जन्ममा अब यो अढैयाको बेलामा साढे सातीको बेलामा भोग्नुपर्छ भन्ने ज्योतिषीय मान्यता छ। त्यसो हुँदा अब यी धेरै थोरै कठिनाइहरू त आउँछ, तर यसलाई तपाईँले अलिकति विचार गरेर यसका केही उपायहरू गरेर अगाडि बढ्नुभयो भने यसले दिने खराब प्रभावमा कमी पनि ल्याइदिन्छ। जस्तै तपाईँले नित्य रूपमा बिहान गएर पिपलमा जल चढाइदिन सक्नुहुन्छ, दियो बालिदिन सक्नुहुन्छ, अथवा भएन तपाईँले हनुमान मन्दिर जान सक्नुहुन्छ, हनुमानलाई चोला चढाइदिन सक्नुहुन्छ, दियो बालिदिन सक्नुहुन्छ, नित्य हनुमान चालिसा पाठ गरिदिन सक्नुहुन्छ। यसको न्यूनीकरणको लागि तपाईँको श्रमिक वर्गहरू छन्, अलिकति शारीरिक अशक्तता भएका व्यक्तिहरू समाजमा कहीँ तपाईँको अलिकति त्यस्तै किसिमले हिँडेको देख्नुहुन्छ भने त्यहाँ थोरै दयाभाव प्रकट गरिदिनु होला, उनीहरूलाई केही न केही कुराहरू गिफ्ट गरिदिनु होला, उनीहरूलाई हेल्प गरिदिनु होला, खाना खुवाइदिनु होला, फलाम जन्ने कुराहरू केही न केही दान गरिदिनु होला। विशेष गरी शनिबार अलिकति त्यो भोजनका कुराहरूमा, नन भेजका कुराहरूमा कमी गरिदिनु होला, भगवान् शिवजीको आराधनाहरू गरिदिनु होला है। यी कुराहरू तपाईँहरू गर्दै गर्नुभयो, यी कुराहरूलाई अलिकति निरन्तरता दिनुभयो भने जुन शनिले दिन खोजेको दुष्प्रभावको कुराहरूमा कमी आइदिन्छ, अलिकति जीवनयापनको कुराहरूमा सहजता ल्याइदिन मद्दत पुर्याउँछ। त्यसो हुँदा भयभीत हुने, अनेक हौवातिर लाग्ने भन्दा पनि यो यस्तो हो भनेर बुझ्नुभयो भने अलिकति तपाईँको मनोभावनामा अलिकति साइकोलोजिकल्ली पनि यसले ए अढैया शनि भनेको यो रहेछ है, धेरै थोरै कर्मका कुराहरूमा अलिकति हामीले खराब गरेको कुराहरूमा भोग्न पर्ने रहेछ, अलिकति च्यालेन्जेसहरू चुनौतीहरू आइदिन सक्छ, हामीले यसलाई त्यही अनुसार लिनुपर्छ भने त तपाईँको पहिला मनोभावनालाई वृद्धि गरिदिनु। अनि त्यो साथसाथै तपाईँहरूले अलिकति काला कपडाहरू मैले भने फलाम जन्ने कुराहरू दान गरिदिनु, श्रमिक वर्गलाई अलिकति माया गरिदिनु, सपोर्ट गरिदिनु, मन्दिरमा जान सक्नुहुन्छ, कुनै पण्डितहरूलाई दिन सक्नुहुन्छ, अथवा त्यो भएन म अन्त टाढा जान्न भने पनि तपाईँले घरमै पण्डित लिएर आएर अढैया शनिका पूजाहरू गर्न सक्नुहुन्छ, जाप गरिदिन सक्नुहुन्छ, शनि मन्त्रहरू, ती उपायहरू पण्डितजीले आफूले गरिदिनुहुन्छ, जानेर गर्नुहुन्छ। यी यस्तै कुराहरू गरिदिनु भयो भने यसबाट अनावश्यक रूपमा भयभीत हुने, डराउने यी गर्न चाहिँ पर्दैन, यी उपायहरू गर्नुहोला। अन्य नर्मल अरू समय जसरी बितेको छ यो समय पनि तपाईँको त्यही हिसाबमा बित्नेछ भन्ने जानकारी दिँदै बिदा हुन चाहन्छु। हस्, राधेश्याम।